नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 19 अङ्कले घटेर बन्द भएको छ भने 2 अर्ब बढीको सेयर खरिद बिक्री भएको छ। बजारले निरन्तर रूपमा घट्दो क्रमलाई निरन्तरता दिँदै आइरहेको छ। बढ्दो गतिमा बजार लाग्ला भनेर आशामा बसेका लगानीकर्ताहरू निराश हुन पुगिरहेका छन्। आजको बजारको अवस्था कस्तो छ र के छ भनेर बुझ्नका लागि अब लागौं मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 19.56 अङ्कले घटेर 1972.14 बिन्दुमा झरेको छ। आजको बजारमा 2 अर्ब 9 करोड 36 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 27वटा कम्पनीको मात्रै सेयर मूल्य बढेको छ भने 211वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा गोर्खाज फाइनेन्सको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 18 करोड 12 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 10 करोड 86 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा खानीखोला हाइड्रो पावर कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 7.94 प्रतिशतले सेयर मूल्य बढेको हो। पोखरा फाइनेन्स कम्पनीको सेयर आज 6.21 प्रतिशतले सेयर मूल्य बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा रुरु जलविद्युत परियोजना कम्पनीको सेयर सर्वाधिक घटेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको हो भने दोस्रोमा गोर्खास फाइनेन्स परेको छ। गोर्खास फाइनेन्सको 9.39 प्रतिशतले सेयर मूल्य घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 13वटै उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। जसमध्येमा आज विकास बैंक, होटल, हाइड्रो पावर, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स, अन्य र व्यापार उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 31 खर्ब 27 अर्ब 7 करोड रुपियाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हो हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
बजारप्रति लगानीकर्ताहरूको विश्वास डगमगाएको सूचकले देखाएको छ। निरन्तर रूपमा सूचक घट्दो क्रममा रहेको छ। चैत महिनामा चैतको दबाब परो बजारमा भन्ने कुरा भए तापनि वैशाख महिना सुरु भइसके पछाडि पनि बजारले बढ्नको लागि कुनै चासो देखाइरहेको छैन। दिन प्रतिदिन दोहोरो अङ्कको गिरावट हुँदै जाँदा बजारप्रति आशा बाँधेर बसेका लगानीकर्ताहरू पनि निराश हुन बाध्य भएका छन्। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न हामीले यसै आजको कार्यक्रममा सार्वजनिक गर्नेछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट सेयर गफ क्विजको नतिजा सार्वजनिक गर्नेछौँ। आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ लगानीकर्ता रमेश ढुंगाना। उहाँसँगको वर्तमान बजारको स्थिति र सरकारले गर्दै गरेको लगानी सम्मेलन र बजारमा लगानीकर्ताहरूले ध्यान दिन पर्ने विषयहरू कस्ता कस्ता छन् त, के छ त भन्ने विषयमा केन्द्रित रहेर सेयर गफ गर्नेछौँ।
अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुधाजी।
सर, यो बजार अहिले पछिल्लो समय किन घटिरहेको छ?
पछिल्लो समय बजार चाहिँ लगानीकर्तामा बढेको एक खालको निराशा र गभर्मेन्टले अथवा नियामक निकायहरू पुँजी बजारका जुन जुन छन् ती नियामक निकायहरूले जुन रूपमा चाहिँ लगानीकर्तालाई सम्बोधन गर्नुपर्थ्यो, लगानीका एजेन्डाहरूलाई चाहिँ इस्यु बनाएर राष्ट्रिय स्तरमा बहस गरेर कसो गर्दा लगानीकर्तालाई सुरक्षित बनाउन सकिन्छ भन्ने दृष्टिकोणबाट राज्यले अलि नलिएको कारणले पनि यस्तो भएको भन्ने लगानीकर्ताको गुनासो छ।
हजुर। हजुर।
तर अहिले आएर चाहिँ पछिल्लो समय अब यो चैत्र मसान्त पछाडि बजारले जुन एक खालको स्टेप लिन्छ, पोजिटिभ रूपमा अगाडि बढ्छ अनि राज्यले आयोजना गर्दै गरेको लगानी सम्मेलनलाई पनि जोडेर लगानीकर्ताहरूले यति बेला चाहिँ नीतिगत रूपमा पनि केही चेन्जहरू हुन्छन्, पोलिसी लेभलमा पनि बजारका सकारात्मक पाटोहरूलाई चाहिँ स्वागत गर्ने गरी आउँछन् भन्ने सोच लगानीकर्तामा थियो।
हजुर हजुर।
त्यो चाहिँ अब अहिले समय नजिकै आउँदै गर्दा नभएको कारण अब बोलीमा मात्रै आयो। अर्थमन्त्रीले पनि नियुक्ति हुने बित्तिकै उहाँले पोजिटिभ रूपमा लगानीकर्ताहरूलाई आश्वासन चाहिँ दिनुभयो, तर त्यसलाई अब नीतिगत रूपमा एड्रेस गर्ने गरी लगानीकर्ताका समस्याहरूलाई आएको छैन।
हजुर हजुर। हजुर।
त्यसमा चाहिँ लगानीकर्ताहरूलाई एउटा कन्फ्युजन छ वा चाहिँ अब यसै हल्ला हल्लामै मात्रै सीमित हुने हो कि भन्ने डरले पनि अहिले बजार बढ्न सकेका छैन भन्ने लाग्छ मलाई।
विश्वास गर्न सकिरहेका छैन। अब तपाईँले भन्नुभएको छ लगानी सम्मेलन आएको छ, त्यसको पूर्व चाहिँ सूचक बढ्न सक्ने एउटा आशा लगानीकर्ताहरूमा छ भन्ने कुरा हजुरले गर्दै गर्दाखेरिको अवस्थामा हामीले विगत एक महिना चैत महिनाभरि त बजार सूचक हामीले हरियो नै देख्न पाएनौँ। अब अन्तिमका एक दुई कारोबार दिन बढ्दै गर्दाको अवस्थामा 2081 लाए पछाडि बजार बढ्छ र बजारले त्यस पछाडि गति समाउँछ भन्ने एउटा अपेक्षा लगानीकर्ताहरूमा थियो, तर यद्यपि त्यसले पनि निरन्तरता दिन सकेन।
हजुर
यो पछिल्लो 5वटा कारोबार दिन त निरन्तर दोहोरो अङ्ककै गिरावट नै देखिएको छ। अब यसले कसरी अब लगानीकर्ताहरू आशावादी छन्, बजार बढ्छ भनेर कसरी प्रतिबिम्बित गर्यो सर, के छ यहाँ?
हजुर। अब यसलाई चाहिँ सरकारले एकदम गम्भीरतापूर्वक लिनुपर्छ। अहिले मुलुकको अवस्था अब लगानीकर्ताहरूदेखि आम नागरिकमा बढेको जुन निराशा छ, यो निराशालाई चिर्न र लगानीको वातावरण बनाउनको लागि र नेपाल चाहिँ अहिले चाहिँ यो साउथ एसियामै, दक्षिण एसियामै चाहिँ लगानीको लागि उपयुक्त देश हो भन्ने खालको सन्देश दिन सक्नुपर्छ यो लगानी सम्मेलनमा।
हजुर हजुर हजुर
र त्यसको लागि लगानीकर्ताहरू पनि विदेशबाट आएका लगानीकर्ताहरू, अन्य एनआरएनहरू जति छन्, यी सबैले चाहिँ साँच्चै नै राज्यले हामीलाई welcome गर्ने रहेछ, हामीलाई चाहिँ लगानीको वातावरण बनाउने रहेछ, हामीलाई सहयोग गर्छ, हामी यहाँ लगानी गर्न चाहिँ आउनुपर्छ भन्ने खालको वातावरण बनाउनलाई चाहिँ राज्यले नीतिगत रूपमा आफ्ना पोलिसीहरूमा केही सुधार गर्नुपर्ने कानुनी कुराहरू छन्। ती कुरा राज्यले पनि छलफलको विषय अगाडि बढाइराखेकै छ र यसलाई चाहिँ लगानीको पूर्व सन्ध्यामा अब यो हप्ता, यही हप्ताभित्र राज्यले कुनै माध्यमबाट यस्ता नीतिगत रूपमा रहेका अप्ठ्याराहरूलाई चाहिँ कानुनी सुधार, कानुनी परिमार्जन गरेर यसलाई सुधार गर्नु पर्यो।
हजुर
र अर्को चाहिँ सेयर बजारसँग रिलेटेड कुराहरू, त्यसलाई पनि त्यो मार्फत पनि एनआरएनहरूको पैसा चाहिँ मुलुकमा भित्र्याई यहाँको अर्थतन्त्रलाई विकास गर्न सक्ने अहिले ठुलो अवसर छ राज्यलाई।
हजुर हजुर
त्यो अवसरलाई क्यास गर्नको लागि पनि राज्यले राष्ट्र ब्याङ्क मार्फत नीतिगत रूपमा रहेका सेयर बजारप्रति, पुँजी बजारप्रतिका समस्याहरू, जस्तो चाहिँ तपाईँको यो रिस्क वेटेजको कुराहरू छ होइन, अनि यो कर्जाको लिमिटको कुरा छ, यस्तै यस्तै लगायतका अन्य धेरै कुराहरू छन्।
हजुर
यिनीहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले एउटा सर्कुलर मार्फत नै यो लगानीको पूर्व सन्ध्यामा अगाडि नै परिमार्जन गर्नुपर्छ।
हजुर
राज्यले गर्ने अनिवार्य गर्नै पर्ने यति कुरा चाहिँ राज्य चुक्ने ठाउँ छैन। अब यो चुकेको ठाउँमा फेरि राज्यले फेरि भोलि सच्याउने ठाउँमा उसले अर्को स्टेप टेक्ने ठाउँ पाउँदैन।
हजुर हजुर
त्यसले गर्दा यो समयलाई अत्यन्त सदुपयोग गर्नलाई म राज्यलाई आग्रह गर्छु र यसै मार्फत राष्ट्र ब्याङ्कलाई पनि लगानीकर्ताको हितमा सर्कुलर मार्फत लगानीकर्ताका समस्याहरू सम्बोधन गर्ने गरी पुँजी बजारका अप्ठ्यारा लिएका नीतिहरू फुकाउनका लागि जोरदार अपिल गर्न चाहन्छु।
हजुर
र लगानीकर्ताहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिले यति गर्ने हो भने हाम्रो बजारको एउटा जुन चरण छ, जस्तो बुलिस र बियरिसको, यो चाहिँ हाम्रो अहिले घट्दो बजारको चरण अन्तिम अवस्थामा आइपुगिसकेको छ।
हजुर हजुर।
अब यसमा हाम्रो दुई तिनवटा कुराहरू सुधार हुनुपर्ने थियो, जस्तो लिक्विडिटी बढ्नुपर्ने हुन्छ बजार बढ्नको लागि, ब्याजदर घट्नुपर्ने हुन्छ। ब्याजदर एकदम आकाशिएको थियो, रेगुलर हरेक महिना नै प्रत्येक महिना ब्याजदर निरन्तर ब्याङ्कहरूले घटाइराखेका छन् कर्जाको पनि। त्यस कारणले गर्दाखेरि लगानीकर्ताहरूलाई लगानी गर्नको समय अत्यन्तै उपयुक्त छ।
हजुर।
सोची विचारिकन, सोचबुझका साथ, हल्लाका पछाडि नलागिकन, विभिन्न स्वार्थ समूहहरूका पछाडि नलागिकन एउटा बजारको हितमा लाग्ने गरी, बजारको पक्षमा रहने गरी आफ्नो लगानीलाई चाहिँ सुरक्षित तरिकाले लगानी गर्नलाई उपयुक्त समय हो जस्तो लाग्छ।
हजुर।
अब कहिलेकाहीँ देशकाल परिस्थिति, विभिन्न परिघटनाहरूले, विश्व घटनाले पनि बजार हामीले समातेको वे, हामीले भनेको वे र विगतका हिस्ट्रीहरूसँग मिल्दोजुल्दो भएर अगाडि बढ्दैन।
हजुर।
त्यस्तै परिघटनामा अहिले हाम्रो मुलुकको बजार, पुँजी बजार त्यो अवस्थामा छ र यसलाई सुधार्नका लागि सम्पूर्ण लगानीकर्ताहरूले पनि उचित भूमिका खेल्नुपर्छ र राज्यले यही लगानी सम्मेलनको मार्फत राज्यले बनाउने, अर्थ मन्त्रालयले गर्ने र धितोपत्र, नेप्से लगायत अस्ति हाम्रो सम्पूर्ण सिडिएससी लगायतका निकायहरूबाट आएको प्रतिवेदन कति आइसक्यो, कति बाँकी छ, यसलाई पनि सम्बोधन गर्ने गरी अर्थ मन्त्रालयले अगाडि बढ्नु पर्यो।
हजुर हजुर।
बाँकी राष्ट्र ब्याङ्कले यी दुई चारवटा पुँजी बजारका लगानीकर्ता सङ्घहरूले लिखित रूपमै उहाँहरूलाई सुझावहरू बुझाइसक्नु भएको छ।
हजुर।
तिनै बुँदाहरूलाई चाहिँ समेटेर राष्ट्र ब्याङ्कले सकारात्मक रूपमा भूमिका खेलेर निर्णय गरिदिने हो सर्कुलर मार्फत भने बजार अहिले नै पोजिटिभ हुन्छ र यसले चाहिँ राज्यलाई पनि चलायमान बनाउँछ, अर्थतन्त्रलाई नै चलायमान बनाउँछ। पुँजी बजार वृद्धि हुने बित्तिकै कर बढी उठ्ने हुन्छ, त्यसले खर्च गर्ने क्यापेसिटी बढ्छ लगानीकर्ताहरूमा, उनीहरूले होटल धन्दा यी सबै कल कारखानाहरू सबै सुचारू रूपमा फेरि पुनर्जागरण भएर आउँछन् र एउटा बलियो स्थितिमा पुगिसकेपछि फेरि यहाँभित्र भएका कमी कमजोरीलाई सुधार्न नीतिगत रूपमा चाहिँ कसिला नीतिहरू बनाउने त राज्य छँदैछ।
हजुर। छँदैछ।
यसरी अगाडि बढ्ने हो भने अहिले चाहिँ मुलुक पनि र हाम्रो बजार पनि सेफ साइडमा जाने स्थितिमा छ।
अब तपाईँले भन्नुभएको छ लगानी सम्मेलनको पूर्व सन्ध्यासम्ममा चाहिँ नीतिगत परिमार्जन गरेर लगानीलाई आकर्षण गराउन सक्ने किसिमसित सरकारले अगाडि बढ्ला भन्ने कुराहरू तपाईँ आशावादी हुँदै गर्दाखेरिको अवस्थामा कसैले पनि नेपालमा लगानी गर्नको लागि नीति आज परिमार्जन गरेको नीतिले भोलि मैले लगानी गर्छु भनेर कुनै निर्णय गरेर नेपालमा लगानी भित्राउन सकिन्छ भन्ने हामीले अपेक्षा गर्न सकिन्छ त के? उनीहरूले नेपालको अवस्था के छ कस्तो छ भनेर अध्ययन बिना नै लगानी गर्छन् र हामीले लगानी सम्मेलनको पूर्व सन्ध्यामा नीतिगत रूपमा जुन किसिमसित हचुवाको भरमा परिमार्जन गरेको नीतिलाई कति विश्वसनीयता ठान्ने, के ठान्ने, कसरी त्यसलाई चाहिँ हामीले विश्वास गर्न सकिन्छ र विदेशी लगानीकर्ताले कसरी विश्वास गर्न सक्छन्?
एकदमै सही कुरा उठाउनु भयो। अब यसमा चाहिँ के छ भने हाम्रो जस्तो मुलुकको विकासको चरण हेरियो भने, हरेक कुराहरू हेरियो भने ट्रेडिसनल कन्सेप्टबाटै अगाडि बढिराखेको छ।
हजुर।
अब यो चाहिँ एउटा विकासको प्रक्रियामा अगाडि बढ्दै जाँदा विकसित मुलुकहरू जुन स्टेपमा छन् त्यो स्टेपमा पुग्न त अवश्य पनि केही समय लाग्छ।
हजुर।
त्यहाँ चाहिँ एउटा वैज्ञानिक संयन्त्रद्वारा सबैले अब चेतनाको लेभल नै हाई हुने अनि नागरिकहरूको सोच्ने लेभल नै हाई हुने भएकोले नीतिगत निर्णयहरू गर्नलाई पनि सहजता हुन्छ।
हजुर।
तर हामी कहाँ त्यो छैन, किनभने एउटा सानो नीति पोलिसीको भरमा चाहिँ हचुवाकै भरमा पनि नागरिकसम्म पुग्दाखेरि सही तरिकाले ल्याइएको छ भने पनि कहिलेकाहीँ गलत मेसेज जाइदिने, भ्रम सृजना हुने र वातावरण चाहिँ बिथोलिने हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दा हाम्रो मुलुकमा अहिले तपाईँले भनेको क्वेसन त छँदैछ, तर पनि अहिले के भइदिन्थ्यो भने जति प्रकारका सरकारले बहस छलफलहरू, कूटनीतिक नियोगहरू, विदेशी लगानीकर्ताहरू, सङ्घ संस्थासँग रिलेटेड बहस छलफलहरू भइरहेका छन् अहिले, त्यसभित्र के पाइन्छ भने सरकारले एक स्टेप अघि हामीले भनेका नीतिगत कुराहरू, सुधारका कुराहरू कानुनी प्रक्रिया मार्फत, विधेयक मार्फत पनि भन्ने हल्ला सुनिया छ।
हजुर। हजुर हो।
यस्तै कुराहरू आएर भए पनि परिवर्तन भयो भने उनीहरूले के हुन्छ भने हाम्रो कुराहरूलाई चाहिँ राज्यले सिरियसली लिइदियो, पूर्व सन्ध्यामै भए पनि यस्ता कुराहरू फुकाउन तयार भयो, त्यसले गर्दा हामीलाई चाहिँ सरकारले चाहिँ हाम्रा कुराहरूलाई, मागहरूलाई चाहिँ सिरियसली रूपमा लिन्छ भन्ने भोलिका लागि सकारात्मक वातावरण बन्छ भन्ने अपेक्षा हो।
हजुर। हजुर।
र राज्यले पनि यो अहिले गर्नु अति नै आवश्यक छ, किनभने लगानी सम्मेलन विगतमा पनि भएका होलान्, यसको चाहिँ लगानी आएन भने सम्मेलन गरेर मात्रै त्यसको कुनै अर्थ छैन।
हजुर। छैन। हजुर।
लगानी सम्मेलन भनेको चाहिँ औपचारिकताका लागि मात्रै नभएर साँच्चै नै त्यसले परिवर्तन होस्। अब एउटा कुरा अर्को वातावरण किन बन्छ भन्दाखेरि विदेशमा चाहिँ अब विकसित मुलुकहरू हुँदै गएपछि मान्छेको आय स्रोतहरू पनि बढ्छ, उसको जेनरल आवश्यकताहरू जे जे छन् नि, सामान्य जीवनयापन गर्नका लागि आवश्यक पर्ने आधारभूत कुराहरू चाहिँ सबैको पुरा भइसकेको अवस्थामा राज्यले लिने कर ट्याक्सको दरहरू पनि फरक हुन्छ।
हजुर हजुर
त्यसले गर्दा त्यो लेभलमा त्यहाँ बढी बढी पनि भएको हुनसक्छ। त्यसले गर्दा लगानीकर्ताहरूमा फ्रस्ट्रेसन भएको हुनसक्छ अमेरिका, युरोपियन कन्ट्रीहरूतिर।
हजुर हजुर
त्यस्ता खालका लगानीकर्ताहरूले चाहिँ अहिले नेपाललाई साँच्चै वातावरण सरकारले राम्रो बनाइदिने हो भने लगानीको हब बनाउन सकिन्छ।
हजुर
यहाँ उनीहरूले चाहिँ ठुलो लगानी ल्याएर यहाँभित्र सम्भावना देख्न सक्छन्।
हजुर
त्यसमा पनि मुख्य गरेर हाइड्रो पावरको सेक्टरमा चाहिँ अब अहिले इन्डियालाई पनि अब चाहिँ 2-4 वर्षभित्र चाहिँ विश्वको ठुलो इकोनोमी बनाउने कन्सेप्टमा मोदी लागिरहनु भएको छ, भारतका प्रधानमन्त्री। उहाँ फेरि चुनावबाट विजय हुने सम्भावना बढी देखिन्छ। त्यसले गर्दा उहाँको टार्गेट के हो भने 20-25 हजार मेगावाट चाहिँ नेपालबाट बिजुली खरिद गरेर लग्न पाइयो भने त्यहाँको इकोनोमी चाहिँ छिटो विस्तार गर्न सकिन्छ भन्ने उहाँलाई लागेको भएर होला सायद इन्डियाका लगानीकर्ताहरूलाई यहाँको हाइड्रोमा ठुल्ठुला हाइड्रोहरूमा लगानी गर भनेर प्रमोट गर्ने रूपमा काउन्सिलिङ गरिरहनु भएको छ भन्ने हल्लाहरू हामी बजारमा सुन्छौँ।
हजुर हजुर
यसलाई चाहिँ सरकारले उनीहरूको स्वार्थलाई पनि क्यास गर्ने दृष्टिकोणले यहाँ लगानीको वातावरण बलियो बनाउने हो भने भोलि हाम्रो मुलुक चाहिँ एउटा लगानीको हब बन्न सक्छ। सरकारले आइज नभनिकन पनि कोही मान्छे सम्भावना देखेर आउने वातावरण बन्न सक्छ। त्यसको लागि आज नै यो कानुनी रूपमा सामान्य कुराहरू सुधार गर्दा पनि पोजिटिभ वे चाहिँ बन्छ।
हजुर, पक्कै पनि तपाईँले अलिकति आशावादी र बजारमा अलिकति निराश भएर बसेका लगानीकर्तालाई केही आशा जगाउने बाटाहरू देखाइदिँदै गर्दाखेरिको अवस्थामा पछिल्लो समय हामीले चैत महिनामा चाहिँ बजारमा चैत महिनाको दबाब पर्यो भन्ने किसिमसितका कुराहरू गऱ्यौँ।
हजुर हजुर
म नेप्से इन्डेक्समै अलिकति केन्द्रित हुन चाहेको भएर यहाँनिर जोडेँ।
हजुर।
अनि त्यस पछाडि फेरि 2081 सुरु भयो। 81 सुरु भइसके पछाडिका यो महिना सुरु भइसके पछाडि, यो वर्ष सुरु भइसके पछाडि त बजारमा बढ्ने हो, बजार एउटा उत्साह आउनेछ भन्ने लगानीकर्ताहरूले भनेको सुनिन्थ्यो। तर बजारले चाहिँ दोहोरो अङ्कको गिरावट झेल्न परेको अवस्था छ यो वर्ष 2081 सुरु भएदेखि नै। यो खास कारण के हो र किन चाहिँ यसरी बजारले, अब तपाईँले भन्नुभएको छ ब्याजदर घटेको अवस्था छ, तरलता पर्याप्त मात्रामा छ, सरकारले लगानी सम्मेलन गर्दै गरेको अवस्थामा पक्कै पनि लगानीको लागि सहजीकरण गर्नका लागि नीतिगत व्यवस्थाहरू फुकुवा गर्दै गर्ला, सहजीकरण गर्दै गर्ला भन्ने आशावादी तपाईँ सँगसँगै अन्य लगानीकर्ताहरू पनि हुनुहुन्छ होला भन्ने हुँदाहुँदै विश्वस्त हुन नसक्नुको र बजारमा दिन प्रतिदिन दोहोरो अङ्कको गिरावटको यो तालमेल चाहिँ किन नमिलिराखेको होला?
यो नयाँ वर्षको सुरुवात र चैत्र मसान्तको दबाब पछाडि चाहिँ बजार सकारात्मक वेमा जान्छ भन्ने आम लगानीकर्ताको अपेक्षा थियो।
हजुर।
त्योभन्दा बिल्कुल भिन्न तरिकाले बजार अगाडि बढ्यो। यसमा चाहिँ के छ भन्दाखेरि लगानीकर्ताको एकदम कमजोर अवस्थामा पुगेको मानसिकता र अर्को चाहिँ सरकारले लिएका नीतिगत रूपमा एक दुईवटा चेन्ज पोजिटिभ सोचका साथ आएका भए पनि जस्तो चाहिँ पुँजी बजारका भित्र जालसाजी गरिएका अथवा खराब तरिकाले चलखेल गरिएका मुद्दाहरूलाई चाहिँ यो चाहिँ फौजदारी अभियोग अन्तर्गत जाने अथवा यता चाहिँ पुलिसले हेर्ने भन्ने एउटा निर्णय आयो।
हजुर। तपाईँले भित्री कारोबारको।
भित्री कारोबारको चाहिँ यो चाहिँ केस चाहिँ धितोपत्र बोर्डले सिफारिस गरेको खण्डमा पुलिस कहाँसम्म पुग्ने भन्ने, प्रहरी कहाँसम्म पुग्ने भनिसकेपछि लगानीकर्ताहरूको मानसिकता अथवा कतै एक खालको हतोत्साही बनिएको हो कि जस्तो पनि लाग्छ।
हजुर। हजुर। हजुर हजुर।
किनभनेदेखि एउटा चाहिँ के भइदियो भनेदेखि लगानीकर्ताहरू सधैँ पनि आफू रिस्कमा रहेर त्यहाँभित्र केही रिटर्नको अपेक्षा राखेर लगानी गर्ने हुन्छन्। त्यो लगानीकर्ताले लगानी गर्दा राज्यलाई पनि टेवा अभियसली पुग्छ, हरेक ठाउँमा कर ट्याक्स त आउँछ।
हजुर।
तर सबै लगानीकर्ता सज्जन हुन्छन् भन्ने पनि छैन। केही मान्छेले आफ्नो व्यक्तिगत स्वार्थका लागि केही लगानीकर्ताहरूले खेल्ने भए तापनि यसलाई हेर्ने सिस्टमभित्र ल्याएर अरू सेक्टरमा गरिएका लगानीभन्दा यो धेरै पारदर्शी छ।
हजुर हो, पक्कै पनि।
किनभने ब्याङ्किङ प्रणालीबाटै आउँछ यहाँभित्र पैसा पनि। अर्को सिडिएससी छ, नेप्से छ, धितोपत्र बोर्ड छ, यिनै निकायले नै यहाँभित्र भएका यस्ता भित्री कारोबारका रहस्यहरू पत्ता लगाएर एकदमै गहिरो तरिकाले अध्ययन गरेर कारवाही गर्ने के प्रक्रिया छ त्यो गर्न सक्ने क्षमता यहाँभित्रै छ।
हजुर हो।
यो हुँदा हुँदै किन उता जिम्मा लायो भनेर एक खालको लगानीकर्ताको माहौल चाहिँ बिग्रिएको हो कि जस्तो मानसिकता एउटा लगानीकर्ताको बनेको छ।
आहा। हजुर हजुर।
अर्को चाहिँ के छ भन्दाखेरि अब यो लगानीकर्ताहरूले के सोचेका थिए भने चैत सकिने लगत्तै अब वैशाख 15 देखि लगानी सम्मेलन भनेको कारणले एक महिनाभित्रैमा अथवा 15-20 दिन अगाडि नै केही नीतिगत पोजिटिभ कुराहरू सरकारले निर्णय गरेर आउँछ र त्यसले पनि सपोर्ट गर्छ भन्ने अपेक्षा राखेका थिए। त्यो पनि नआउनु र पछिल्लो समय राजनीतिक रूपमा जुन अस्थिरता देखिरहेको छ, प्रदेशका केसहरू यो समीकरण चेन्ज भएको कारणले अनि कहिले कुन नेताले कता बोलिदिने के हुने, यस्तो कुराले बजारलाई प्रभाव पार्नुपर्ने त होइन।
हजुर
तर अहिले कमजोर मानसिकता बनेको बेलामा त्यो अघिको भित्री कारोबारको केसलाई पनि उता लगेर राज्यले पुलिसकोमा पठाउने, फौजदारी अभियोग लाग्ने भन्ने टाइपको आएपछि एउटा त्रसित मानसिकता बनेर यो लगानी गर्नुभन्दा बरु जति जे छ बेचेर ढुक्कले बस्छु, यहाँभित्र कता के हो, कसको स्वार्थ कहाँ जोडिन्छ, भरे चाहिँ फसिन्छ भन्ने उद्देश्यबाट लगानीको माहौल सकारात्मक बन्नुभन्दा पनि नकारात्मक बनाउनलाई सपोर्ट गर्यो।
हजुर आहा
यही केस आउनु थियो भने पनि बजार बलियो भइसकेपछि 6 महिना पछाडि, 1 वर्ष पछाडि बजार स्ट्रङ भइसकेपछि आएको भए चाहिने हो, सही नै हुन्थ्यो। तर कमजोर अवस्थामा राज्यले फेरि नकारात्मक रूपमै पो प्रहार गर्यो कि सेयर बजारलाई चाहिँ उपहेलितै पो गर्न खोजिया रहेछ कि भन्ने खालको मान्छेलाई अर्थमन्त्रीले पोजिटिभ रूपमा अभिव्यक्ति दिँदा दिँदै पनि व्यवहारले चाहिँ त्यो दिन खोजेको हो भन्ने लगानीकर्ताको बुझाइ भयो एउटा। अर्को चाहिँ अघि मैले भनिहालेँ, राजनीतिक रूपमा नेताहरूले विभिन्न इस्युमा बोलेका कुराहरूले गर्दा पनि सरकारको भविष्य पो छैन कि भन्ने खालको डर यी सँगसँगै खेलेको कारणले गर्दा बजार चाहिँ यो 2-4 दिन घटेको जस्तो लाग्छ र यो बिस्तारै अब समीकरणका प्रदेशका राजनीतिहरू पनि सोझिँदै गएको, मिल्दै गएको स्थिति बन्दैछ।
हजुर
त्यसकारण लगानी सम्मेलन अगाडि पनि केही आउँछ भन्ने छँदैछ।
हजुर
यी सबै कुराले अब आत्तिनु पर्दैन। पोजिटिभली लगानी गर्ने वातावरणमा हामी जाउँ र नीतिगत रूपमा सरकारलाई, राष्ट्र ब्याङ्कलाई चेन्ज गर्नको लागि दबाब पनि दिनुपर्छ।
हजुर।
यो भयो भने बजारले फेरि आफ्नो सकारात्मक लयमा फर्किन्छ र सबै सेक्टरलाई चाहिँ राम्रो लिड गरेर अगाडि बढ्न सक्छ पुँजी बजारले भन्ने अपेक्षा राख्छु मैले चाहिँ।
विगत लामो समयदेखि हामीले अब नेपाल राष्ट्र ब्याङ्कको नीतिले बजारलाई अलिकति कसिलो गरायो भन्ने कुराहरू आरोप आउने गरेको छ र तपाईँले पनि अगाडि भन्नुभयो ती विषयहरूले चाहिँ बजारलाई अप्ठ्यारो पारेको छ भन्ने कुराहरू तपाईँले नै अघि थोरै सङ्केत गर्दै गर्दाको अवस्थामा अब मौद्रिक नीतिको समीक्षा आउँदैछ, तेस्रो त्रैमासको समीक्षा आउँदै गरेको अवस्थामा ती नीतिगत कुराहरूलाई पनि फुकुवा गर्ला भन्ने अपेक्षा चाहिँ अब लगानीकर्ताहरूले गरिराखेको अवस्था छ, पक्कै होला भन्ने आशा गरौँ। अहिलेको स्थिति अब निरन्तर रूपमा झर्दै गर्दाखेरि अवस्था उच्च बिन्दुबाट आजसम्मको बिन्दुलाई हेर्दाखेरि बजार लगभग 37-38% घटिसकेको अवस्था छ भने त्यसमाथि नै सर्वाधिक ब्याङ्किङ समूह चाहिँ 50% भन्दा धेरै घटेको छ, बिमा त्यस्तै हेरी छ, अनि त्यस पछाडि अन्य समूहहरू पनि सोही बमोजिम घटिरहेको अवस्थामा ब्याङ्किङ समूह यसरी चल्न नसक्नु र लगानीकर्ताहरूको मनोभावना यसरी बिथोलिएको अवस्थामा कसरी चाहिँ लगानी गर्ने, के कस्तो अलिकति लगानीकर्ताहरूलाई कसरी बजारमा प्रवेश गर्नको लागि प्रेरित गर्नलाई चाहिँ के छ, कस्तो छ, के हेरेर चाहिँ लगानी गर्ने होला?
एकदमै राम्रो कुरा गर्नुभयो। जस्तो बजार चाहिँ पछिल्लो समय मान्छेले लगानीकर्ताले आफू स्टडी गरेर लगानी गर्ने भन्दा पनि एउटा ग्रुपको हल्लाको भरमा अब विभिन्न क्लब हाउसहरू जस्तै यस्ता विभिन्न बने ग्रुपहरू बनाउने, यहाँभित्र चाहिँ एक खालको आफ्नो स्वार्थ ओरिएन्टेड भएर एउटा सिनियर लगानीकर्ताले बोलेपछि उसैको पछाडि लाग्ने एउटा चाहिँ यो प्रवृत्ति पनि हो।
हजुर हजुर हजुर
र अर्को कुरो चाहिँ के हो भने आफ्नो लगानी गर्ने कुरा भइसकेपछि हामी कुनै सेक्टरमा स्थिर सम्पत्तिमा लगानी गर्नु पर्यो भने 1 लाख 2 लाख लगानी गर्दा पनि ठुलो स्टडी गर्छौँ। सेयर बजारमा पचासौँ लाख रुपियाँ लगानी गर्दा पनि स्टडी नगरिकन हचुवाका तालमा लगानी गर्छौँ।
हजुर हजुर
त्यस पछाडि हामी पछुताउनु पर्ने बन्ने स्थिति र त्यसले समग्र बजारलाई पनि असर गर्ने स्थिति छ।
हजुर
आफ्नो क्षमता जति हो त्योभन्दा बढी गर्ने पनि छ लगानीकर्ताको। यी सबै कुरालाई सुधार्नु पर्यो। र अर्को कुरा चाहिँ सेक्टरको कुरा अघि गर्नुभयो, जस्तो ब्याङ्किङ सेक्टर, बिमा सेक्टर, अन्य हाइड्रो भयो, लघुवित्त, होटल, सबैलाई अघि तपाईँले डाटा पनि राखिसक्नुभयो।
हजुर हजुर हो
अब यी सबै सेक्टरलाई एनालाइसिस गर्दा सधैँ एउटै सेक्टरले लिड गरेर बजार बुलिस हुँदैन, कहिले कुनै सेक्टर कहिले कुनै सेक्टर जान्छ।
हजुर हो
र अहिले चाहिँ लगानीकर्ता अघि हामीले भन्यौँ फन्डामेन्टल कुरा सबै कुरा स्टडी गरेर हेर्ने हो भने अहिलेको भन्दा फरक रिजल्ट आउँथ्यो होला, तर नहेरेको कारणले पनि एउटा हो। अर्को चाहिँ अहिले लगानीकर्तामा कस्तो धारणा बनिसक्यो भने जुन कम्पनीको पेड अफ क्यापिटल कम छ, मार्केटमा थोरै सेयर छ, त्यो चाहिँ एकदम राम्रो इन्भेस्टमेन्टको लागि अप्सन बन्ने जस्तो देखिन्छ।
हजुर हो
त्योभन्दा पनि पुँजीभन्दा पनि कम्पनीले कति रिटर्न दिन सक्छ, कतिको क्यापेबल छ, हरेक कुरामा उसका नेटवर्कदेखि लिएर विविध कुराहरू कस्तो छ भनेर हामीले ब्यालेन्स सिटलाई हेरेर सबै कुरालाई स्टडी गरेर कुन सेक्टरमा लगानी गरेको छ, लगानीको कति जोखिम छ, त्यहाँ एनपिएल कति छ भन्ने कुराहरूलाई डाटागत रूपमा सबै अध्ययन गर्न सक्यौँ भने त त्यो त एबल भइहाल्छ, अब्बल हुन्छ।
हजुर हजुर। हजुर।
तर चाहिँ ती नभए तापनि हाम्रो लगानीलाई चाहिँ हामीले कसरी चाहिँ गर्न सक्छौँ भने जस्तो पछिल्लो समय लघुवित्त नै भयो, लघुवित्तको चाहिँ अब विभिन्न प्रकारका हुइमहरू, माहौलहरू सिर्जना, भ्रमहरू फैले, त्यसले गर्दाखेरि उसको माहौल अलिक बिग्रियो।
हजुर, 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 हजुर।
अहिले पछिल्लो समय लघुवित्तकै लगानीकर्ताहरू पीडित हुनुपर्नेको स्थिति छ, हाइड्रो पावरकै सबै छ। अब सम्भावनाको दृष्टिकोणले हेर्ने हो भने मुलुकमा पनि हाइड्रो पावरको सम्भावना अत्यन्तै बढी छ र विदेशतिर पनि अब यहाँबाट सप्लाई गर्न सक्ने आधारहरू बलिया छन्।
हजुर।
त्यसले गर्दा हामीसँग हाम्रो मुलुकमा पनि प्रचुर सम्भावना त्यसको छ। अब यो सबै सेक्टरलाई अध्ययन गर्दा हामीले लगानीकर्ताले चाहिँ आफ्नो फन्ड कति हो त्यो फन्डलाई चाहिँ पहिला म्यानेज गरेर यति पर्सेन्ट यो सेक्टरमा, जस्तो ब्याङ्किङमा कति पर्सेन्ट, इन्सुरेन्समा कति, हाइड्रोमा कति, होटलमा कति, लघुवित्तमा कति, फाइनेन्समा कति भन्ने कुरालाई छुट्याएर पोर्टफोलियो म्यानेज गरेर इन्भेस्ट गर्नु पर्यो।
हजुर। हजुर।
त्यो भयो भने एउटा सेक्टर त घट्दो बजारमा पनि बढिराखेकै छ।
हजुर।
अघि तपाईँले भने आधारमा पनि होटल बढिराखेकै छ होइन।
होटल बढेको छ। हजुर हो।
अब जस्तो हामीले सबै सेक्टरमा थियो भने त होटलको बढेको मुनाफाले आफ्नो उताको थोरै भए पनि लसलाई कभर गर्न सकियो।
हजुर।
तर सबै एउटै सेक्टरमा पैसा लगानी गर्दा त्यो सेक्टर चाहिँ बढ्दै बढेन भने त्यो लगानीकर्तालाई बढी जोखिम हुन्छ। त्यसले गर्दा सेक्टर पनि मिलाएर पोर्टफोलियो म्यानेज गर्दाखेरि यसलाई छनौट गर्न सकिन्छ। अर्को ब्याङ्किङ सेक्टर चाहिँ जस्तो भ्यालुको हिसाबमा हेऱ्यो भने अहिले लगानीकर्ताहरूले अन्डर भ्यालु छ भन्ने कुरा छ, तर भोल्युम बढी भएको कारणले साना लगानीकर्ताहरूले हामीले लगानी गरेर यत्रो ठुलो भोल्युममा 10 रुपियाँ बढेपछि लगाइहाल्छ, हामीले चाहिँ मुनाफा कमाउन सक्दैनौँ भन्ने एउटा मानसिकता छ।
हजुर हो।
अब त्यसलाई चाहिँ अहिले अघि हामीले भनेको पोलिसीमा गर्ने चेन्जहरू, जस्तो एनआरएनलाई चाहिँ नागरिकता दिने भन्ने कुरा छ, कानुनी रूपमा अब कतिपय अप्ठ्याराहरू होलान्, तीलाई समाधान गर्दै गएर छिट्टो रूपमा छिट्टो तरिकाले सरकारले यसलाई फुकाइदिने हो भने एनआरएनहरू चाहिँ विदेशमा धेरै पर्सेन्ट ट्याक्स तिरेर 50% ट्याक्स तिरेर इन्भेस्ट गर्नुपर्ने अवस्था छ।
हजुर,
नाफाको 50% ट्याक्स काटिरहेको छ, हामी कहाँ 5-10% ट्याक्स काटिँदाखेरि चलिरहेछ।
हजुर, हजुर, हजुर हो।
त्यो भएपछि उनीहरू यहाँ आफै लगानी गर्नको लागि कन्भिन्स हुने वातावरण बन्छ र उनीहरूले चाहिँ निश्चित रूपमा आफूले लगानी गरेको पैसा कुन सिस्टमबाट विदेश लिएर जाने अथवा अन्त लगानी गर्न जाँदा कसरी लाने, कति पर्सेन्ट लाने, यो विषयमा सरकारले क्लियर अथवा राष्ट्र ब्याङ्कले कसले गर्न मिल्छ यो चाहिँ क्लियर गरिदिनु पर्यो।
हजुर, हजुर हो। हजुर।
त्यति भएपछि उनीहरू पनि आफै आउँछन् र त्यस्ता एनआरएन जस्ता बल्कमा लगानी गर्ने कम्पनीहरू आइसकेपछि चाहिँ ब्याङ्किङ सेक्टरहरूको पनि पोजिटिभ हुन्छ। र अर्को अघि मैले भनेको थिएँ राष्ट्र ब्याङ्कले लिएका पोलिसीहरू, जस्तो कतिपय चाहिँ आफ्नो व्यक्तिगत गभर्नरज्यूलाई नै भन्नुपर्छ यो त मुख्य गरी, किनभने उहाँले पर्सनल इन्ट्रेस्टबाट गर्नुभयो कि भन्ने लगानीकर्ताहरूलाई ठुलो शङ्का छ।
हजुर। हजुर हो।
जस्तो अब लगानीमा चाहिँ 15 करोड 12 करोडको क्याप भनिदिनु भयो उहाँले, त्यो कहिल्यै कुनै लगानीकर्ताले र कुनै मुलुकमा पनि नगरिएको प्र्याक्टिस उहाँले ल्याइदिनु भयो।
हजुर, हजुर हो।
कोही मान्छेसँग हुनसक्छ 10 करोड लोन लिएर अथवा 1 अर्ब लोन लिएर चाहिँ तिर्न सक्ने उसको ट्याक्सेबल इन्कम होला, उसको प्रोपर्टी होला।
हजुर।
यो त होटल हाइड्रो भने त उद्योग धन्दा कल कारखाना प्रोडक्टिभ सेक्टरमा लगानी भएको पैसा हो नि त।
हजुर।
यो पैसालाई चाहिँ यसरी मार्केट मार्फत कारोबार गर्न नदिने हो भने त को लगानी गर्नलाई प्रमोट हुन्छ र यहाँ को पोजिटिभली आउँछ र होइन?
हजुर।
अब यसलाई चाहिँ हामीले सेकेन्डरी मार्केट खडा गरेर यहाँ मार्फत उसको लगानीलाई हक हस्तान्तरण गरेर अर्को व्यक्तिमा जाने प्रक्रिया यो मार्केटले दिएको छ र न आज लगानीलाई पोजिटिभली यहाँ एक्सेप्ट गरिराखेको छ मुलुकले, लगानीकर्ताहरूले एक्सेप्ट गरिराखेका छन्।
हजुर।
यो नहुने भने त कसैले गर्दैन।
छैन।
यो भनेको त आखिर नेपालको पूर्वाधार निर्माणमै लगानी भएको छ।
हजुर हो।
उद्योग धन्दा कल कारखाना होटल बिमा ब्याङ्क भनेका त राज्यको मुख्य निकाय जस्तै माने हुन्छ यिनीहरूलाई।
हजुर, हजुर हो।
यो नहुने भने त मुलुकै चल्दैन। यो चाहिँ प्राइभेट सेक्टरले ह्यान्डलिङ गरिदिएको छ मुलुकमा भने यसलाई त सधैँ राज्यले रेस्पेक्ट पो गर्नुपर्छ त।
हजुर।
यसलाई अनावश्यक रूपमा कसैको व्यक्तिगत स्वार्थका लागि कसैले धेरै कमायो, आम्दानी धेरै गर्यो भनेर त्यसको रिसिभीका कारण पोलिसी चेन्ज त हुनु हुँदैन।
हुँदैन, हुँदैन।
नत्र भने कसैको 1 अर्ब लोन लिएर तिर्न सक्ने क्यापेसिटी हुँदा हुँदै, ट्याक्सेबल इन्कम हुँदा हुँदै उसले आफ्नो धितो राखेर म कर्जा लिन्छु भन्दा लिन पाउँदैनस्, तैँले 15 करोड 10 करोड मात्रै लिन पाउँछस् भन्ने अधिकार कुनै पनि सरकारी निकायलाई छैन।
उसले पाएको छैन। हजुर।
यो लगानीकर्ताको स्वतन्त्रतामाथिको ठाडो हनन हो। यसलाई तत्काल खारेज गर्नुपर्छ। यस्तो खालको नीतिगत रूपमा गरिएका चेन्जहरूले गर्दाखेरि लगानीको वातावरण पटक्कै बन्दैन।
हजुर।
बोल्न चाहिँ भाषण गर्ने, लगानीको माहौल एकदम सकारात्मक बनाउँछौँ भन्ने, हरेक साना साना कुरामा चाहिँ अड्काइदिने नीतिगत रूपमा, अनि लगानीकर्ताले कसरी धकपुकाएर लगानी गर्ने, यो एउटा भयो।
हजुर। हजुर।
अर्को चाहिँ ब्याङ्कहरूलाई चाहिँ कोर क्यापिटलको निश्चित पर्सेन्ट सेयर पुँजी बजारमा लगानी गर्न दिने भन्ने राष्ट्र ब्याङ्ककै पोलिसीमा छ।
एक्ज्याक्टली। हजुर।
अब त्यो पोलिसी अन्तर्गत रहेर राष्ट्र ब्याङ्कले सानो कुरा लगानीकर्ताले पनि कतिले ख्याल गर्नुभएको छैन होला, अब 15% जति हाराहारी लगानी गर्न मिल्ने जस्तो लाग्छ, म एक इन्ची छुइनँ।
हजुर। हजुर।
त्यसमा तपाईँको 15% कोर क्यापिटलको भनेको पनि अहिलेको 50-60 अर्ब ब्याङ्कको पेड अप क्यापिटल हुने कम्पनीको त तपाईँको 10-12 अर्ब हुन्छ।
10-12 अर्ब चाहिँ इन्भेस्ट गर्न पायो नि त उसले पुँजी बजारमा, ब्याङ्क वित्तीय सेक्टर क्षेत्रकादेखि बाहेकका सेक्टरमा हाइड्रो पावर इन्सुरेन्सहरूसँग रिलेटेड भएका कम्पनी, होटलसँग लगानी गर्न पाउँथ्यो।
पायो पायो। हजुर हजुर
त्यो भनेको त बल्कमा आउँथ्यो नि एमाउन्ट।
हजुर
त्यसलाई चाहिँ अहिले राष्ट्र ब्याङ्कले 1% जस्तो लाग्छ मलाई इयरली 1% मात्रै इन्भेस्ट गर्न के अरे खरिद गर्न खरिद जति पनि पाउने, बिक्री चाहिँ 1% मात्रैको सीमा राखिदिएको छ।
हजुर बेच्ने, हजुर बिक्री गर्नु पाउने।
यो चाहिँ नदेखिने खालको इन्डाइरेक्टली छ के।
हजुर हजुर हो।
अब यो कारणले लगानीको वातावरण बन्छ त, लगानीको वातावरण बनाएको छौँ भन्ने, अनि ब्याङ्कसँग भएको यत्रो पैसा आज ब्याङ्कहरूले आफ्नो चाहिँ भल्टमा पैसा राखेर बस्नुपर्ने, जोखिम हेरेर बस्नुपर्ने स्थिति छ।
हजुर
अनि अर्को कुरा फेरि सेयर बजारसँग रिलेटेड भएका कम्पनीहरूको धितो राख्दाखेरि चाहिँ अब उहाँले चाहिँ रिस्क वेटेज एभरेज चाहिँ तपाईँको 125, अहिले पनि जस्तै 25 घटाएर 150 थियो बनाइदिनु भएको छ।
हजुर हजुर
यसलाई 100 बनाउनु पऱ्यो नि त तत्कालै, यसलाई 100 बनाउनु पर्यो।
हजुर
अनि ब्याङ्क वित्तीय संस्थाहरू पनि यो सेक्टरमा लगानी गर्नलाई प्रोत्साहित हुन्छन्, उनीहरूलाई निश्चित एमाउन्ट मात्रै सेयर बजारको पुँजी बजारमा लगानी गर्न पाउने भनेर त राष्ट्र ब्याङ्कले क्राइटेरिया बनाइदिएकै छ।
आहा हजुर हजुर
त्यो भित्र रहेर त उनीहरूले लगानी गर्न पाए। यी यस्ता मसिना कुराहरू राष्ट्र ब्याङ्कले तत्कालै एट अ टाइम यो हप्ताभित्रै सर्कुलर ल्याएर गर्नुपर्छ।
अह अह
र राष्ट्र ब्याङ्कको ऐन अनुसार अब मौद्रिक नीतिको समीक्षा हरेक त्रैमासिकको अन्त्य पछाडि 15 दिनभित्र ल्याउनु पर्नेछ भन्ने लाग्छ मलाई।
अह
अब त्यो 15 दिनभित्रै ल्याइदिए के बिग्रिन्छ राष्ट्र ब्याङ्कको?
अब महिना दिन पछाडि जान्छ सर अब।
जहिले महिना दिन पछाडि जाने, लगानीकर्ताको हितमा छौँ भन्ने, अनि यो कुनै काम गराएको शैली पटक्कै मिलेको छैन।
हजुर हजुर
अनि मान्छेलाई अहिले लगानीकर्तालाई के परेको छ भने गभर्नरले जति गरे पनि उहाँको पदावधि नरहुन्जेलसम्म उहाँले सकारात्मक निर्णय गर्न दिनुहुन्न भन्ने एक खालको लगानीकर्तामा हेजिटेसन छ।
आहा हजुर
यसलाई हटाउनको लागि भए पनि गभर्नर साहबलाई म जोरदार अपिल गर्छु, तपाईँले राज्यको हितमा रहेर तत्कालै सर्कुलर मार्फत पुँजी बजार लगायत सम्पूर्ण लगानीका क्षेत्रहरूलाई चाहिँ सहज रूपमा बनाउनु पर्ने राज्यको क्रिटिकल अवस्थामा हुनुहुन्छ तपाईँ।
आहा
तपाईँको नाम सधैँ इतिहासमा रहनेछ। यो धक फुकाएर निर्णय गर्नुहोस्, पुँजी बजारका सम्पूर्ण अप्ठ्यारा पाटाहरू फुकाइदिनुहोस्। यस्तो सङ्कटको बेलामा यो मार्फत मुलुकले एउटा टेक्ने ठाउँ पाउँछ, यहाँको अर्थतन्त्रलाई नै सुधार गर्ने एउटा पाटो बन्छ, एउटा मुख्य खम्बा बन्छ। त्यसले गर्दा तपाईँले नहिचकिचाइकन निर्णय यो एक हप्ताभित्र अनिवार्य गर्नैपर्छ। यो समग्र देश र लगानीकर्ताको हितमा छ। र अर्थ मन्त्रालय र प्रधानमन्त्रीज्यूले पनि लगानी सम्मेलनको यो अवसर पारेर यो चाहिँ लगानीको वातावरण बनाउनको लागि नीतिगत रूपमा गर्ने चेन्जहरू एकदम धप फुकाएर गर्नैपर्छ। विधेयक मार्फत भए पनि कानुनी अप्ठ्याराहरू फुकाउनुपर्छ। यो भयो भने मुलुक नै सही ट्र्याकमा जाने, नेपालको चाहिँ अर्थतन्त्रमा असाध्यै ठुलो चाहिँ डिसिजन लिएको थियो यो गभर्मेन्टले भन्ने इतिहास भोलिका दिनमा दर्ज रहन्छ।
हजुर
यति गर्ने भने मुलुकदेखि लिएर हाम्रो पुँजी बजार सबै सेक्टर सकारात्मक वेमा गइहाल्छ। यसको चाहिँ बियरिस ट्रेन्डको पनि अन्त्य हुने स्थितिमा पुगिसकेको छ बजार, अझै लामो गइसकेको छ।
आहा हजुर।
यस्तै एक दुईवटा निर्णयहरू सरकारले सकारात्मक रूपमा चाहिँ माया गरेको, सद्भाव गरेका कानुनी रूपमा आउने बुँदाहरूले चाहिँ यसलाई पोजिटिभ वेतिर सुरु गर्छ र बुलिस यात्रा पनि बजारको सुरु हुन्छ यहीँबाटै।
पक्कै पनि विगत 2 वर्षभन्दा धेरै लामो समयदेखि नै लगानीकर्ताले यी विषयहरू चाहिँ फुकाउनुपर्छ र यसले चाहिँ सेयर बजारमा अप्ठ्यारो पारो भन्ने कुराहरू गर्दै आइराखेको देखिन्छ र सुझावको रूपमा पनि यिनै विषयहरू प्रमुख सुझावका रूपमा चाहिँ सम्बन्धित सरकारवाला निकायहरूमा पुगेको छ होला भन्ने आशा पनि गरिन्छ र सरकारले यो विषयहरू नदेखेको होइन, अनदेखा गरिराखेको अवस्था छ र केलाई चाहिँ किन चाहिँ यसरी ढिला या सुस्ती गरिराखेको छ, अब सरकारले त्यसका लागि चाहिँ कार्यान्वयनलाई किन ढिला गरेको छ त्यो आफ्नो सरकारको पाटो भयो।
हजुर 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 हजुर।
सर, अन्तिममा बजारका लगानीकर्ताहरू त्रसित भएको अवस्थामा र अहिलेको बजारको स्थिति र बजारमा अब तपाईँले भन्नुभएको छ एउटा बेरिस चक्र एउटा सकिएर अब बुलको तयारीमा बजार लाग्दै गएको स्थितिमा तपाईँले बजारका लागि चाहिँ के भन्नुहुन्छ?
अब अहिलेको अवस्थामा बजार भनेको त सधैँ पनि आफ्नो एउटा चक्रमा चलि नै रहन्छ।
हजुर
यी अघि हामीले भनेका परिघटनाहरू चाहिँ जस्तो बुलिस यात्रालाई कहिलेकाहीँ छिट्टै सुरुवात गराइदिने हुन्छ, सकारात्मक निर्णयहरू लिइदिए, नीतिगत चेन्जहरू, सकारात्मक पाटाहरू आयो भने, अब कहिलेकाहीँ सरकारले लिने पाटाहरू अप्ठ्यारा भइदिए, यसलाई चाहिँ स्ट्रिक्ट गर्ने, कडाइ गर्ने नीतिहरू लिएको खण्डमा अब बियरिस चक्र पनि अलि लामो लम्बिन्छ।
आहा हजुर हजुर
तर ती भए तापनि यसको प्राकृतिक रूपमा चाहिँ आफ्नै एउटा निश्चित समय अवधि चक्रभित्र नै बजार रहन्छ।
हजुर
विश्वभरिकै पेरिफेरी बजारलाई हामीले एनालाइसिस गऱ्यौँ भने यसै गरी अगाडि बढ्छ र यो पनि हाम्रो पनि अन्तिम चरणमा पुगिसकेको छ। यसलाई सानो एउटा एक दुईवटा पोजिटिभ न्युज हुने बित्तिकै बजार चाहिँ एकदम राम्रो गतिमा सकारात्मक लयमा अगाडि बढ्छ।
हजुर हजुर
र अहिले बजारका लगानीकर्ताहरूले यस्तो समयमा धैर्यता गर्नुपर्छ। मुख्य कुरा धैर्यता नै ठुलो कुरो हो। र अर्को कुरो चाहिँ हामीले छोटो समयका लागि प्रफिट गर्ने गरी ट्रेडिङको दृष्टिकोणले मात्रै गर्ने भन्दा पनि इन्भेस्टमेन्ट गर्ने, जो पुराना लगानीकर्ता हुनुहुन्छ, पेनिक हुनुहुन्छ, ब्याज तिर्ने अवस्था छैन, समस्या छ, उहाँहरूले धैर्य गरेर यसलाई होल्ड गर्न सक्नु पर्यो। र नयाँ लगानीकर्ताले चाहिँ आफ्नो पुँजी कति हो, मानिलिउँ 100% पुँजी छ भने अहिले तपाईँहरूले अब 50% चाहिँ लगानी गर्नलाई नहिचकिचाइकन लगानी गर्ने अवस्थामा पुगेको छ बजार भन्ने लाग्छ। यो नितान्त मेरो व्यक्तिगत एनालाइसिस हो। यसमा आफ्नो अवस्था हेरेर लगानी गर्नुपर्छ लगानीकर्ताले, कसैले भन्यो भन्दैमा त्यसैलाई आधार बनाउने होइन, तर ती पनि सपोर्टिभ कुराहरू छन् भने त्यसलाई अध्ययन गर्ने हो। र मैले अध्ययन गरेको हिसाबमा यति लामो समय बजारको बियरिस बुल भोग्दै आएको हिसाबले चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भने बजार अब अन्तिम अवस्थामा हो यो घटाइको, यहाँबाट तल आउँदैन र अलिअलि 10-20 अङ्क 50 अङ्क भन्ने माइनर कुरा, सामान्य कुरा हो। र यही बिन्दुबाट चाहिँ बजार सकारात्मक दृष्टिकोणमा उठ्ने ठाउँमा छ भने अहिले हामीले सबैले लगानीको माहौल पोजिटिभ बनाउनका लागि लबिङ पनि भइरहेछ, सरकारले नियामकले पनि केही गर्छ भने हामी लगानीकर्ताले पनि अब थोरै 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 गर्दै आफ्नो अवस्था अनुसार, बिल्कुल बजारमा छिर्नु भएको छैन, नयाँ हुनुहुन्छ भने अलि धेरै इन्भेस्ट गर्नुहोस्, यो बेला सही समय हो सेयर होल्डिङ गर्ने सबै सेक्टरको मिलाएर। र अरू पुरानाको को हुनुहुन्छ ती पुरानाहरूले आफ्नो अवस्था हेरेर फेरि लगानी बढाउनुहोस् र ट्रेडिङ गर्ने मनसायले मात्रै लगानी गर्दा बजार फेरि समस्यामा जान्छ। त्यसकारण होल्ड गर्छु केही समय, मेरो अवस्थालाई पनि असर नगरोस् आर्थिक अवस्थालाई भन्ने दृष्टिकोणले लगानीलाई बढाउँदै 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 जानलाई चाहिँ अत्यन्तै सही समय सही ठाउँमा बजार आइपुगेको छ। यो अपर्च्युनिटीलाई चाहिँ हामी सबैले सोचबुझका साथ लगानी गरेर बजारलाई पनि सुरक्षित गराउँ र हामी आफ्नो लगानीलाई पनि सुरक्षित गराउँ भन्ने अपिल गर्न चाहन्छु।
पक्कै पनि बजार घटिराखेको छ, यो घट्दो बजार अब बढ्ने नै हो भन्ने आशावादी हुन सकिन्छ। हामी सेयर गफको रेगुलर सेगमेन्टतर्फ आएका छौँ सर। हामीले यस हप्ता सेयर गफ क्विजका लागि चाहिँ सोधिएको प्रश्न 2080 सालको अन्तिम कारोबार दिन नेप्से सूचक कुन बिन्दुमा पुगेर बन्द भएको थियो भनेर यसपालि हामीले प्रश्न सोधेका थियौँ। यसको सही जवाफ दिने सहभागी लगानीकर्ताहरूको नाम चाहिँ हामीले यसमा राखेका छौँ सर। तपाईँले यसबाट एउटा चिट्टा झिकिदिनु पर्ने हुन्छ र सही जवाफसहित नाम चाहिँ सार्वजनिक गरिदिनु पर्यो विजयीको।
हस्, धन्यवाद। @AjayJha
Ajay Jha
2251।
हजुर, हजुर,
यो इमेल एड्रेसको रहेछ। अनि 2025.70।
हजुर। अजय झाजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसका लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई चाहिँ यो बजारका विषयमा आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा।
पछिल्लो समय बजारको स्थिति र लगानी सम्मेलन हुँदै गर्दाखेरि लगानीकर्ताहरू बजारप्रति डगमगाएको विश्वास र बजारमा लगानीकर्ताहरूले गर्नुपर्ने र कस्ता कम्पनी कसरी लगानी गर्दाखेरि उचित हुन्छ र के के कस्ता नीतिहरू चाहिँ परिमार्जन भयो भने पक्कै पनि बजारमा चाहिँ लगानी आकर्षित हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो लगानीकर्ता रमेश ढुंगाना। उहाँसँग सेयर बजारको समग्र विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।